राजनीति निष्ठावानहरूले गर्ने हो, राजनीति समाज बदल्न चाहनेहरूले गर्ने हो। राजनीतिको माध्यमबाट आफू सम्पन्न हुने, आफ्ना स्वार्थहरू पुरा गर्ने त्यो प्रवृत्तिलाई हामी अन्त्य गर्न चाहन्छौँ। यो नेपालको सभ्यताको सुरुवात भएको ठाउँ हो। यो लिच्छवी कालमै यहाँ सहरीकरण अथवा बस्ती व्यवस्थित ढङ्गबाट बसाइएको थियो। संसारको सभ्यता हाम्रा सहरहरूबाट सुरु भएको स्थिति छ। मानवीय विकासका प्रक्रियाहरू हाम्रा सहरहरूबाट सुरु भएको स्थिति छ। यो हाम्रो मौलिकता हो। मौलिकता जोगाउन सक्यौँ भने मात्रै हाम्रो पहिचान रहन सक्छ। नेपाललाई चिराउने पहिलो सहर काठमाडौँ हो। त्यसैले काठमाडौँलाई व्यवस्थित गर्ने आजको मुख्य चुनौती रहेको छ। काठमाडौँमा विकास नभएको होइन, तर विकासलाई व्यवस्थित गर्न नसकिएको चाहिँ हो। मैले बारम्बार भनिरहेको छु, हाम्रो उम्मेदवारी राजनीति सफा गर्नका निम्ति र काठमाडौँ सफा गर्नका निम्ति हो भनेर हामीले बारम्बार प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। हामीले भ्रष्टाचार अन्त्य गर्नका निम्ति नेतृत्व गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। टोखालाई एउटा सांस्कृतिक सहरका रूपमा विकसित गर्दै सम्पदा संरक्षणका निम्ति स्वयंसेवी रूपमा लाग्नुभएका सम्पदा प्रेमी आदरणीय विद्वान महानुभावहरूसँग, अग्रजहरूसँग मिलेर हामीले सम्पदा संरक्षणको निम्ति काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। टोखादेखि चाबेलसम्म, डाँडा गाउँदेखि हाँडी गाउँसम्म यो सबै यहाँका विषयहरूलाई हामी समेटेर आउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। म एउटा सांसद बन्न होइन, सांसद बनेर मन्त्री बन्न होइन, नेपाललाई नै परिवर्तन गर्नका निम्ति निर्वाचन लडेको प्रतिबद्धता पनि, लडेको कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। हामीले जित्यौँ भने हामीले गलत काम गरेर, भ्रष्टाचारमा संलग्न भएर, सम्पत्ति कमाउनका निम्ति बिचौलियाको काम गरिदिएर तपाईँको निधारमा कलङ्क लगाउने काम हामीले कहिल्यै गर्ने छैनौँ। त्यो कुरा म प्रष्ट भन्न चाहन्छु। यही सुरुङ मार्ग किन बनिरहेको छैन? यो ठाउँलाई केरुङसँग राम्रोसँग जोड्न किन सकिराखिएको छैन? त्यो यहाँको मात्रै समस्याले होइन, अन्यत्रको समस्याले यस्तो भएको। त्यसैले यस्ता कुरालाई प्रष्ट ढङ्गले हामीले राख्नेछौँ। यदा कदा हामीलाई बाहिरबाट आएको पनि भनिएको छ भन्ने मैले सुनेको छु। त्यस्ता कुरा नबोल्नुहोला, नभन्नुहोला। संसारमा कुनै पनि देशको राजधानी त्यो देशका जनताको हुन्छ, राजधानी साझा हुन्छ। अनि यो काठमाडौँमा म एक महिना अगाडि या 2 महिना अगाडि बस्न आएको होइन। मैले विद्यालय शिक्षा नै यहीँ गरेको हो। म काठमाडौँको अमृत साइन्स क्याम्पसको सोभियो सभापति भएर म त्यहीँ पढेको हो। मैले काठमाडौँमा करिब 40 वर्ष बिताइसकेँ। त्यसकारण 35-40 वर्ष बिताएको व्यक्तिलाई त्यस्तो खालको आरोप जबरजस्त लगाउने कुरा स्वाभाविक हुन सक्दैन।
हरेक टोखा नगरवासी निर्वाचन निर्वाचन नेपाली काङ्ग्रेस, नेकपा माओवादी व नेकपा समाजवादी या गठबन्धन उम्मेदवार।
निर्वाचन प्रचार प्रसार कार्यालय उद्घाटन समारोहमा उपस्थित हुनुभएका नेपाली कंग्रेसका क्षेत्रीय सभापति प्रदेश नम्बर 2 ख का उम्मेद्वार श्यामबहादुर खड्काज्यू, नेपाली कंग्रेसका समानुपातिक उम्मेद्वार साथीहरू, नेपाली कंग्रेसको निर्वाचन परिचालन समितिका संयोजक रमेश ढंगोलज्यू, विभिन्न तह र तबकामा रहेर नेपाली कंग्रेसको नेतृत्व गरिरहनुभएका नेपाली कंग्रेसका नेता साथीहरू, काङ्ग्रेसले के भन्छ भनेर यहाँ हामीलाई सुन्न आउनुभएका आदरणीय बुद्धिजीवी, विवेकी, टोखावासी आम दिदीबहिनी दाजुभाइहरू, यो निर्वाचनको सङ्घारमा हामी यहाँ उपस्थित भइरहेका छौँ। त्यसैले धेरै अस्वाभाविक कुरा, धेरै झुक्याउने कुरा हामी गर्न चाहँदैनौँ। केही स्वाभाविक विषयहरूलाई मात्रै प्रस्तुत गरेर हामी निर्वाचनको प्रचारमा अगाडि बढिरहेका छौँ। हामी अहिले टोखाको जमिनमा उभिरहेका छौँ। मेरो विचारमा यो नेपालको सबैभन्दा पुरानो सहर हो। यो नेपालको सभ्यताको सुरुवात भएको ठाउँ हो। यो लिच्छवी कालमै यहाँ सहरीकरण अथवा बस्ती व्यवस्थित ढङ्गबाट बसाइएको थियो। यहाँका 2000 वर्ष पुराना शिलालेखहरूलाई हामीले संरक्षण गर्न, उत्खनन गर्न सक्ने हो भने यहाँको वास्तविक इतिहास हामीले प्राप्त गर्न सक्छौँ। संसारको सभ्यता हाम्रा सहरहरूबाट सुरु भएको स्थिति छ। मानवीय विकासका प्रक्रियाहरू हाम्रा सहरहरूबाट सुरु भएको स्थिति छ। यो हाम्रो मौलिकता हो। मौलिकता जोगाउन सक्यौँ भने मात्रै हाम्रो पहिचान रहन सक्छ। मौलिकता गुम्दै गयो भने हाम्रो पहिचान पनि समाप्त हुन्छ। त्यसकारण धर्म, संस्कृति, परम्परा हाम्रो मौलिकता हो। यसलाई संरक्षण गर्ने हाम्रो प्रधान ध्येय रहेको कुरा म यहाँहरूका बीचमा राख्न चाहन्छु। टोखालाई एउटा सांस्कृतिक सहरका रूपमा विकसित गर्दै सम्पदा संरक्षणका निम्ति स्वयंसेवी रूपमा लाग्नुभएका सम्पदा प्रेमी आदरणीय विद्वान महानुभावहरूसँग, अग्रजहरूसँग मिलेर हामीले सम्पदा संरक्षणको निम्ति काम गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। काठमाडौँ नेपालको राजधानी हो। संसारमा नेपाललाई चिनाउने पहिलो सहर काठमाडौँ हो। त्यसैले काठमाडौँलाई व्यवस्थित गर्ने आजको मुख्य चुनौती रहेको छ। काठमाडौँमा विकास नभएको होइन, तर विकासलाई व्यवस्थित गर्न नसकिएको चाहिँ हो। त्यसैले आजको मुख्य समस्या भनेको विकास मात्रै होइन, व्यवस्थापन पनि हो। त्यसैले काठमाडौँको व्यवस्थापन गर्ने प्रक्रियालाई हामी सबैसँग मिलेर अगाडि लैजाने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। मैले बारम्बार भनिरहेको छु, हाम्रो उम्मेदवारी राजनीति सफा गर्नका निम्ति र काठमाडौँ सफा गर्नका निम्ति हो भनेर हामीले बारम्बार प्रतिबद्धता व्यक्त गरिरहेका छौँ। हामीले मौका प्राप्त गर्यौँ भने राजनीति पनि हामीले सफा गर्नेछौँ। हामीले निष्ठाको राजनीतिलाई स्थापित गर्नेछौँ, मूल्य र मान्यताको राजनीतिलाई स्थापित गर्नेछौँ। हामीले बारम्बार भनेका छौँ, तपाईँको विश्वास लिएर तपाईँको निधारमा कलङ्कको टीका लगाउने स्थिति हामीले निर्माण गर्ने छैनौँ। त्यो कुरा हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी इमान्दारीपूर्वक यहाँका समस्याहरू समाधान गर्नका निम्ति नेतृत्व गर्नेछौँ। हामी इमान्दारितापूर्वक नेपालको समस्या समाधान गर्नका निम्ति हामीले सक्रिय भएर नेतृत्व गर्नेछौँ। सँगसँगै राजनीतिलाई शुद्धिकरण गर्ने, राजनीति निष्ठावानहरूले गर्ने हो, राजनीति समाज बदल्न चाहनेहरूले गर्ने हो। राजनीतिको माध्यमबाट आफू सम्पन्न हुने, आफ्ना स्वार्थहरू पुरा गर्ने त्यो प्रवृत्तिलाई हामी अन्त्य गर्न चाहन्छौँ। म आग्रह गर्न चाहन्छु, यहाँ धेरै कामहरू अधुरा छन्, ती अधुरा कामहरूलाई सम्पन्न गर्ने हाम्रो दायित्व हुनेछ। राजधानीमा धेरै विषयहरू हुन सक्छन्, त्यो अन्य ग्रामीण ठाउँहरूका भन्दा फरक हुन सक्छन्। यहाँ सुरक्षित खाद्य सामग्री उपयोग गर्ने हाम्रो अधिकार हो, शुद्ध खाद्य सामग्री उपयोग गर्ने हाम्रो अधिकार हो। त्यो अधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ। गुणस्तरीय शिक्षा प्राप्त गर्ने हाम्रो अधिकार हो, त्यो अधिकार हामीले प्राप्त गर्न सकेका छैनौँ। बुढानीलकण्ठ स्कुल नेपालको गुणस्तरीय शिक्षा प्रदान गर्ने केन्द्र हो। हामीले काठमाडौँ क्षेत्र नम्बर 5 का सबै सार्वजनिक विद्यालयहरूलाई बुढानीलकण्ठ जस्तै गुणस्तरीय शिक्षा प्रदान गर्ने केन्द्रका रूपमा विकसित गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यहाँ मात्रै 7वटा केन्द्रीय अस्पतालहरू छन्, यहाँका स्थानीय थुप्रै अस्पतालहरू छन्। हामीले ती अस्पतालहरूबाट गुणस्तरीय सेवा सहज ढङ्गबाट प्रदान गर्न सक्ने हो भने हामीले यसलाई स्वास्थ्य उपचारको हब बनाउन सक्छौँ, स्वास्थ्य उपचारको केन्द्र बनाउन सक्छौँ। काठमाडौँको क्षेत्र नम्बर 5 अन्तर्गतको यो अस्पतालमा गयो भने मुटुको उपचार हुन्छ, यो अस्पतालमा गयो भने मृगौलाको उपचार हुन्छ, यो अस्पतालमा गयो भने छालाको उपचार हुन्छ। यो सबै खाले सबै अङ्गहरूको उपचार हुने अस्पतालहरूलाई हामीले अझ बढी गुणस्तरीय सेवा प्रदान गर्ने, सहज ढङ्गबाट सेवा प्राप्त हुने अनि विपन्न व्यक्तिहरूले पनि सेवा प्राप्त गर्ने स्थिति हामीले निर्माण गर्न चाहन्छौँ। यहाँका मैले बारम्बार भनेको छु, काठमाडौँको क्षेत्र नम्बर 5 नेपालको राजधानी अथवा यो नेपालको राजधानीको पनि राजधानी हो। यहाँ राष्ट्रपति कार्यालय निवास छ, यहाँ प्रधानमन्त्री निवास छ, जहाँबाट नेपालका सबै नीतिहरू बन्ने गर्दछन्। यहाँ राष्ट्र बैंक छ, ती लगायत थुप्रै प्रशासनिक केन्द्रहरू यहाँ रहेका छन्। त्यसैले काठमाडौँको क्षेत्र नम्बर 5 कस्तो छ त्यसले देशको झल्को देखाउँछ। काठमाडौँको क्षेत्र नम्बर 5 अव्यवस्थित भयो भने, विकासबाट पछाडि पर्यो भने देश नै अव्यवस्थित भएको पुष्टि हुन्छ। त्यसकारण यहाँको व्यवस्थापन गर्नका निम्ति सडक, खानेपानी, ढललाई विद्युत प्राधिकरणलाई समन्वय गर्न जरुरी छ। आज सडकले आएर पिच गर्छ, त्यसको एक महिनापछि फेरि खानेपानीले खन्छ।
खानेपानीले खनेर पाइप राखिसकेपछि त्यसको एक महिनापछि फेरि विद्युत प्राधिकरणले खन्छ, त्यसो गरिसकेपछि फेरि ढल हाल्न भनेर ढल विभागले खन्छ। यी सबै सरकारी निकायहरू हुन्। यो सबै सरकारी निकायको आपसमा समन्वय हुने हो भने सरकारको फजुल खर्च जोगिने स्थिति बन्न सक्छ। पिच भएको बाटो जोगाएर पिच नभएका ठाउँहरूलाई पिच गर्ने स्थिति हामीले निर्माण गर्न सक्नुपर्छ। सामान्य विषयमा समन्वय हुन नसकेर धेरै राज्यको धेरै फजुल खर्च भइरहेको स्थिति छ। र मैले भनेको छु, हामीले बीसीडी भनेर भनेका छौँ। बी भनेको ब्रेन ड्रेन। नेपालका ग्रामीण बस्तीहरूका युवाहरू मलेसिया जानुभएको छ, दुबई र कतार गएर 80-85 तलामा रङ लगाएर आफूलाई जोखिममा पार्नु भएको छ। काठमाडौँका युवाहरू पढेर योग्य भएर नेपालमा आफ्नो योग्यता प्रयोग गर्न नपाएका कारणले विदेशमा गएर बस्नु परेको छ। नेपालमा बौद्धिक पलायनताको स्थिति छ, ब्रेन ड्रेनको समस्या छ। हामीले भनेका छौँ, एउटा नेपाली युवा नेपालमै बसेर उसको मेहनत अथवा उसको योग्यता र क्षमता प्रयोग गर्न पाउने स्थिति राज्यले बनाउन सक्नुपर्छ। हामीले त्यस खालको नीति निर्माण गर्ने प्रक्रियाको नेतृत्व गर्नेछौँ भनेर हामीले भनेका छौँ। सी भन्नाले करप्सन, यो ढङ्गको करप्सन विकसित हुँदै गयो। करप्सनको स्थिति यस्तै रह्यो भने राजनीतिले डेलिभर गर्न सक्दैन। राजनीतिले नैतिकता गुमाउने, राजनीतिक नेताहरूले करप्सनमा संलग्न हुने, करप्सन गर्नेहरूलाई संरक्षण गर्ने हो भने नेपालको राजनीतिप्रति कसैको पनि विश्वास जाग्दैन। त्यसैले हामीले भ्रष्टाचार अन्त्य गर्नका निम्ति नेतृत्व गर्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। जी भन्नाले डेभलपमेन्ट, मैले भने डेभलपमेन्ट मात्र होइन, त्यसको म्यानेजमेन्ट पनि आवश्यक छ। व्यवस्थित ढङ्गबाट डेभलपमेन्टलाई अगाडि बढाइयो भने कम खर्चमा धेरै उपलब्धिहरू हासिल गर्न सक्छौँ। यी तीनटा कुरा हाम्रा प्रधान विषय हुन्। म यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अन्य थुप्रै राष्ट्रिय मुद्दाहरू छन्, त्यो हाम्रो घोषणापत्र मार्फत हामी तपाईँहरूका बीचमा आउने प्रतिबद्धता व्यक्त गर्दै स्थानीय तहका धेरै विषयहरूलाई पनि हामीले घोषणापत्रमा राख्ने संकल्प गर्न चाहन्छौँ। टोखादेखि चाबेलसम्म, डाँडा गाउँदेखि हाँडी गाउँसम्म यो सबै यहाँका विषयहरूलाई हामी समेटेर आउने प्रतिबद्धतामा व्यक्त गर्न चाहन्छु। विशेष गरी शिवपुरीमा नेपालकै सबभन्दा ठुलो पैदल यात्रा गर्ने ठाउँ हामीले विकसित गर्न सक्छौँ। शिवपुरीमा हामीले काठमाडौँका सबै नागरिकहरूलाई पैदल यात्रा गर्ने सुविधा प्रदान गर्न सक्छौँ। त्यो पैदल यात्रा गरे बापत हामीले थोरै शुल्क लिएर हामीले त्यसको राम्रोसँग विकसित गर्ने स्थिति हामीले बनाउन सक्छौँ। त्यसैले स्थानीय विकासका थुप्रै सम्भावनाहरू छन्, त्यसलाई पनि हामीले अगाडि बढाउने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म भन्न चाहन्छु, काठमाडौँको सांसद देशको सांसद हुन्छ। त्यसले काठमाडौँको मात्रै होइन, देशको प्रतिनिधित्व गर्छ। त्यसैले देशैको प्रतिनिधित्व गर्ने गरी संसदमा प्रखर ढङ्गबाट प्रस्तुत हुने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। सरकारले गल्ती गर्यो, अरू कसैले गल्ती गर्यो भने त्यसलाई जोरदार ढङ्गबाट खबरदारी गर्ने हाम्रो उद्देश्य रहेको म यहाँहरूका बीचमा भन्न चाहन्छु। सँगसँगै म एउटा सांसद बन्न होइन, सांसद बनेर मन्त्री बन्न होइन, नेपाललाई नै परिवर्तन गर्नका निम्ति निर्वाचन लडेको प्रतिबद्धता पनि लडेको कुरा पनि म यहाँहरूका बीचमा राख्न चाहन्छु। म भन्न चाहन्छु, तपाईँको मत प्राप्त गरेर, तपाईँको विश्वास प्राप्त गरेर हामीले जित्यौँ भने हामीले गलत काम गरेर, भ्रष्टाचारमा संलग्न भएर, सम्पत्ति कमाउनका निम्ति बिचौलियाको काम गरिदिएर तपाईँको निधारमा कलङ्क लगाउने काम हामीले कहिल्यै गर्ने छैनौँ। त्यो कुरा म प्रष्ट भन्न चाहन्छु। हामीले तपाईँको मत र विश्वास प्राप्त गर्यौँ भने सांसद भनेको काठमाडौँको क्षेत्र नम्बर 5 को जस्तो हुनुपर्छ, जसले कसैसँग नडराइकन राष्ट्रको पक्षमा वकालत गर्छ, जसले राष्ट्रका विषयहरूलाई संसारका सामु प्रष्ट ढङ्गले राख्छ, छिमेकीसँग डराउँदैन, विश्वका शक्तिशाली मुलुकहरूसँग डराउँदैन, यहाँका बिचौलियाहरूसँग डराउँदैन, असाध्यै प्रष्ट ढङ्गबाट आफ्ना विषयहरू राख्छ भन्ने इमेज, पहिचान हामीले निर्माण गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। तपाईँले जिताएको सांसदमाथि तपाईँले गर्व गर्ने स्थिति हामी निर्माण गर्न चाहन्छौँ। नेपालका तमाम समस्याहरू छिमेकीसँगको सम्बन्धमा हामीले साझा मुद्दा बनाउन सक्नुपर्छ। बाँकी विश्वसँगको सम्बन्धका बारेमा हामीले साझा मुद्दा बनाउन सक्नुपर्छ। यही सुरुङ मार्ग किन बनिरहेको छैन? यो ठाउँलाई केरुङसँग राम्रोसँग जोड्न किन सकिराखिएको छैन? त्यो यहाँको मात्रै समस्याले होइन, अन्यत्रको समस्याले यस्तो भएको। त्यसैले यस्ता कुरालाई प्रष्ट ढङ्गले हामीले राख्नेछौँ।
राष्ट्रिय हितलाई सर्वोपरि ठानेर हामीले अरूसँगको सम्बन्धलाई विकसित गर्ने, हाम्रो स्वाभिमानलाई नकुल्चिने गरी, हाम्रो स्वाभिमानलाई जोगाउने गरी कसैसँग नडराइकन, कसैसँग नतर्सिकन हामी प्रष्ट ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। तमाम विषयहरूलाई हामीले आफ्नो दायित्व सम्झेर काँधमा बोकेर जनताको सेवा गर्ने नै मेरो प्रमुख उद्देश्य हो भन्ने ठानेर हामी अगाडि बढ्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यदा कदा हामीलाई बाहिरबाट आएको पनि भनिएको छ भन्ने मैले सुनेको छु। त्यस्ता कुरा नबोल्नुहोला, नभन्नुहोला। संसारमा कुनै पनि देशको राजधानी त्यो देशका जनताको हुन्छ, राजधानी साझा हुन्छ। अनि यो काठमाडौँमा म एक महिना अगाडि या 2 महिना अगाडि बस्न आएको होइन। मैले विद्यालय शिक्षा नै यहीँ गरेको हो। म काठमाडौँको अमृत साइन्स क्याम्पसको सोभियो सभापति भएर म त्यहीँ पढेको हो। मैले काठमाडौँमा करिब 40 वर्ष बिताइसकेँ। त्यसकारण 35-40 वर्ष बिताएको व्यक्तिलाई त्यस्तो खालको आरोप जबरजस्त लगाउने कुरा स्वाभाविक हुन सक्दैन। हामीले प्रष्ट ढङ्गबाट भन्न चाहन्छौँ, हामीले सबैलाई मिलाएर सबैसँग सँगसँगै अगाडि बढेर हामीले यहाँको विकास गर्ने हो। हामीले आत्मीयताको साटासाट गर्ने हो। मैले भनेको छु, आजको काठमाडौँ नेपालका 77 जिल्लाका मान्छेहरूको बस्ने ठाउँ हो। आजको काठमाडौँ नेपालको 77 जिल्लाको सभ्यता र संस्कृति भएको ठाउँ हो। त्यसैले यो विविधताको केन्द्र हो। यो विविधताको केन्द्रलाई अझ बढी विकसित गरेर हार्दिकता बढाउन सक्नुपर्छ। सबैको सभ्यतालाई सम्मान गर्ने, सबैको संस्कृतिलाई सम्मान गर्ने, एक आपसमा मिलेर बस्ने अनि यहाँको विकास र समृद्धिलाई अगाडि बढाउने हाम्रो प्रयास हुनुपर्नेछ। म त्यो प्रक्रियाको समन्वय गर्ने प्रतिबद्धता म व्यक्त गर्न चाहन्छु। आज काठमाडौँमा थुप्रै समस्याहरू छन्। त्यो समस्याहरूलाई हामीले क्रमशः हल गर्दै जानुपर्छ। हामीले स्थानीय तहसँग, प्रदेश सरकारसँग हामीले समन्वय गरेर हामीले अगाडि बढ्नेछौँ। हामी एक्लै छैनौँ, हामीसँग सिङ्गो काङ्ग्रेस पार्टी छ। काङ्ग्रेस पार्टीको बललाई हामीले काठमाडौँ निर्माणका निम्ति प्रयोग गर्ने, काठमाडौँको क्षेत्र नम्बर 5, काठमाडौँको यो टोखा निर्माण प्रक्रियामा काङ्ग्रेसको शक्तिलाई प्रयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दै तपाईहरूसँग हाम्रो फेरि फेरि पनि भेट हुनेछ। यो निर्वाचनमा हामीले तपाईँको विश्वास प्राप्त गर्न सक्यौँ भने यहाँका तमाम समस्यालाई हल गर्ने प्रतिबद्धता व्यक्त गर्दै फेरि पनि भन्छु, नेपालको राजनीति सफा गर्ने, काठमाडौँलाई सफा गर्ने दुवै काम हामीले गर्नेछौँ। यही भन्दै हामी तपाईँको घरमा आउन सकेनौँ भने, तपाईँलाई प्रत्यक्ष ढङ्गबाट भेट्न सकेनौँ भने त्यसलाई अन्यथा नठानिदिनु होला। धेरै थोरै समय छ, हामीले आफ्ना आवाजहरूलाई, आफ्ना मुद्दाहरूलाई, आफ्ना विषयहरूलाई तपाईँको घर घरमा पठाउनेछौँ। यस आधारमा तपाईँहरूले हाम्रो मूल्याङ्कन गरिदिनु होला। हामी अनटेस्टेड हौँ, हामीले मौका प्राप्त गर्न सकेका छैनौँ। मैले आजसम्म सार्वजनिक कुनै पनि पद प्राप्त गरेको छैन। श्याम खड्काले आजसम्म कुनै पनि सार्वजनिक पद प्राप्त गर्नुभएको छैन। त्यसकारण हामीलाई एकपटक मौका दिनुहोस्। बारम्बार मौका प्राप्त गर्नुभएका हाम्रा दाई बुवाहरूले के गर्नुभयो त्यसलाई गम्भीर ढङ्गबाट मनन गरिदिनुहोस्। मौका प्राप्त नगरेकाहरूलाई एकपटक विश्वास गरिदिनुहोस्। यही कुरा तपाईँहरूका बीचमा राख्दै यहाँहरूको सहभागिताका निम्ति हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।